What is up guys? धेरै लगभग 2 दिन 3 दिन भयो होला यार भिडियो नबनाएको पनि। बल्ल बल्ल आयो भिडियो हो, के गर्नु केटाहरू। आज हाम्रो प्लान उहाँ माथि जाने छ होइन केटा हो? खोइ त हेर त केटा हो।
अहिले हामी देखिँदैन माथि लगभग 1.5 मिल पर हामी मन्दिरमा जान्छौँ।
अन्त अस्ति आदि त्यहाँ आदि बाटोसम्म पुगेको थियौँ नि त हामी।
म त पुरै पुगेँ।
मनिषामा त्यो सुरु दिनतिरै होला हौ, तिमीहरू आउने अघिल्लो दिन होला, त्यो दिन गएको थियौँ नि त।
क्यामेरा अन छ सबैभन्दा ठुलो ढुङ्गा माथि उतो गरेको चाहिँ नहाल भिडियो।
एकदम यार। ए ल ल, अनि हामी यहाँनिर शनिबार शनिबार मात्रै बजार लाग्छ नि त, अरू बेला त केही त हुँदैन। अनि सबभन्दा सस्तो सब्जीहरू त अति सस्तो पर्छ। अनि जस्तै तिमी कहिले पुग्यो अरे उहाँ माथि?
मैले अस्ति पुगेको साथी।
अस्ति पुगेको तिमी?
एक्लै त नि गाडी गाडी यार, झन्डै मलाई त्यहाँ गाईहरू छोडिदिँदो रहेछ है साथी, यस्तो हेर्छ हौ मलाई। डर लागेर भन्नु साथी, सिंहले रोप्यो भने साथी मऱ्यो त म त।
के भन्यो तिमीले? उता भनेनौ? उफ, घाम लाग्यो यार फेरि आजकै दिनमा चाहिँ।
बाटो थाहा छ आज, त्यही भएर घाम लाग्यो। हिजो बाटो थाहा न, अस्ति बाटो थाहा नभएला हुस्सेन हुस्सेन।
यार उब्बर गर्मी भयो यार केटा हो।
ढिलो आउनु पर्छ क्या।
तिमी जम्की जम भन्छौ भने हो?
बस्दा बस्दा जानु हो र।
तिमी जम्की जम भन्छौ भने?
ऊ शीतल केटाहरू अलिकति छ घाम शीतल
उयो डाँडा बस्नुपर्छ फेरि।
उतै ढुङ्गा भनेको नि तिमीले?
होइन, त्योभन्दा पछाडि छ होला अर्को ढुङ्गा।
हामी कहाँ बसेको थियौँ त्यहाँ हो कि कहाँ?
हो, म त्यसलाई पछाडि दुईवटा ढुङ्गा त्यहाँ बसेको त।
त्यहाँ बसेको थियौँ नि माथि।
म बसेको त के भन्दा उभिएर दिएको जस्तो।
के दिएको तिमीले?
मुख दिएको। यो हस्पिटल रहेछ।
उता त कत्रो बोर्ड छ त यार, देखिन्छ कि देखिँदैन ल।
मैले देखाएको छुइनँ। के हौ?
फोकस हान्दैन क्यामेराले, त्यत्रो परसम्म हान्दैन रहेछ नि त यार।
हामीलाई थाहा
ऊ त्यहाँ ऊ यहाँ गाँजाको बोट हौ।
ए के बोर्ड भनेको किन हौ मैले त?
मैले कस्तो बोर्ड।
ए यहाँ त नाक भयो नि होला।
हँ? नजिकै छ त।
त्यहाँ
उफ, अब हिँड्दैछौँ हामी, चारजना मात्रै छौँ तर। अब हामी भोलि भुल्के जाने होइन?
साथी अब भयो दाइले म्यापमा देखाइदिनु भनौँ, अनि अन्त सोध्दै सोध्दै जाउँ भोलि।
सोध्दै सोध्दै गयो भने पुगिहाल्छ नि। के हुन्छ, दाँत दुख्छ?
जहिले माथि सोध्नु पर्छ क्या।
मेरो दोस्त यार लगभग 8-9 वर्ष भएर मैले चिकन खाएको। झन् अब यतिकै हुँदा त खानु मन लाग्दैन होइन, स्कुल आएर त फिक्स खान्छु खान्छु,
म जहिले जस्तो टोकी माथि कोर्नु पठाउँछ।
बानी भइसकेको छ क्या, मजा आउँछ।
निको नै भएको छैन क्या यताको।
निकेश तिमी यति यति गएको यो बाटो बाटो?
यहाँ यस्तो गएको नि माथि।
ए
अनि हेरेँ यो यही बाटोबाट कहाँ पुग्छ भने पहिला म्यापमा हेरेँ, उतापट्टिको त्यो नार्कको सिधै बाटोमा जोडिँदो रहेछ क्या नार्क जाने बाटोमा।
ए
अनि त्यहाँदेखि यता चढेको गएको जे होला होला भनेको गएको साथी बाटो साटो केही थाहा थिएन, हुस्यो त्यो पुरै।
अस्ति हामी नाला चढिदिनु।
तिम्रो एउटा पोज देखाइदेऊ न गिटारसँग। ओ आमा होइन होला हौ, तर अलिक शीतल भयो यार, घाम हरायो यार।
अब शीतल हुन्छ हौ। त्यो हुस्से लागेको म किन हुँदैछ
त्यसो लाग्छ यार, दामी मजा आउँछ नि यार।
त पातलो खाले ट्र्याक लगाउनु पर्छ, मोटा खालेको लगाएँ।
ल अब हामी एकैचोटि अब उहाँ माथि पुग्छौँ, एकछिन बसिन्छ अलिकति हिँडेर, छिटो छिटो गएर पनि काम छैन, बिस्तारै जाने हो चिलमा। त्यहाँ पुगेपछि भेट्नुपर्छ, बसेर एकछिन गफसफ गर्नुपर्ने हुन्छ।
नर्मल भनेको मात्रै नगर्नु क्या।
ल रमाइलो हुन्छ यार।
अनि साथी अनुहारै देखिँदैन।
गली
अनि यहाँ चाहिँ ऊ घन्टा टाइम खाना हामी दुईजना एउटै टाइम यहाँ छौँ।
कति डिस्टेन्स थाहा छ?
बर गरौँ भयो
जाऊ न तिमी कुद्दै कुद्दै पुगेर यहाँदेखि चप्पल त्यहाँ।
ला म जान्छु, मलाई मर्न मन छ,
जाऊ त रनिङ हान्दै हान्दै
मलाई रहर छैन साथी। म डिस्टेन्स मेजर गर्छु ल यहाँ।
अब खाजा खाएर जानुपर्छ जस्तो छ यार फर्किँदा त।
अँ साथी, त्यो त त्यही हो
उफ, ओभर गर्मी भयो यार हुन त।
साथी। 1.8 मिल छ भनेपछि अढाई, यो 2.5देखि 3 किलोमिटर टाढो छ झन्डै हाम्रो घरदेखि पथरीसम्म साथी।
साथी त्यो मिल यता ओह्रालो र उकालो देखाउँदैन नि त साथी, बढी नै हुन्छ क्या।
अँ, त्यो ओह्रालो उकालो देखाउने र पनि सिधा मेजर गर्ने हो भने 1.8 मिल छ साथी।
त्यति मात्रै छ।
अनि 1.8 मिल 3 किलोमिटर जति झन्डै भयो
ए त्यही त डेली हिँडेको त मात्रै उकालो भएर पो।
फेरि उकालो, अनि उकालो ओह्रालो, होइन उकालो ओह्रालो भएपछि डिस्टेन्स पनि बढ्छ है साथी।
यहाँदेखि 3 किलोमिटर छ,
1.6 कि 8 मिल छ, 8 मिल छ, 2.8 किलोमिटर। अब उकालो ओह्रालो गर्ने डिस्टेन्स
लु केटा जानुपर्छ होला।
यहाँ चाहिँ रातो भएछ
ऊ त्यहाँ पनि तिनजना जाँदैछ माथि
भर्खर देखाउनु।
भर्खर छिरो
मह करिडोरमा आएको कि
जम्मै उता शीतलमा बस्नुपर्छ केटा त। यहाँ त ओभर गर्मी भयो यार। होइन म नि
हामी हिँडेको उकालो होला
आउन दोस्त
सोधा मेसीको बारेमा साथी म भनिदिइहाल्छु।
भन्दै त लु मेसी
मेसी कति होइन, मेसी कतिवटा दाजुभाइ दिदीबहिनी छन्?
पर्सनल चाहिँ नसोध न, म प्राइभेसीमा जान्न कि साथी।
कतिवटा गोल
तँलाई के थाहा छ भन् त लु।
के सबै थाहा छ नि,
हामीले सुनाएको सुनाएको थाहा छ साथी।
अँ भन्छ लु मेसीले कति गोल हान्यो अरे अहिले योपालिको वर्ल्ड कपमा अहिलेसम्म?
सोध न। 5 हो।
5 गोलै हानेको फिक्स।
अनि
होइन, अहिलेसम्मको वर्ल्ड कपमा टोटल कति गोल हान्यो मेसीले?
अब साथी मैले खासै त्यो गनिनँ,
अँ
गरिनँ।
अँ भन् न।
17वटा हान्यो होला।
अह साथी, तिमी एउटा गोल हानेको हेरेनौ रहेछौ क्या साथी, न त तिमी 18वटा पुऱ्याउँछौ, तिमी एउटा गोल हानेको हेरेनौ रहेछौ नि।
अँ अँ
अस्ति
ए अस्ति गोल हान्दा तिमी सुतेको छौ नि साथी।
त्यही भएर हो क्या।
यहाँ चिप्ले ल साथी,
चिप्लिँदैन चिप्लिनु त।
म चिप्लिने खाले जुत्ता लगाएको यहाँ चिप्लेर म चिप्ले सब लड्छ क्या।
साथी तिम्रै चप्पलमा ग्रिप छैन क्या, तिमी नै हो।
अँ त्यही जी हो।
मेरो चप्पलमा त ओभर ग्रिप छ।
उफ, ओभर गर्मी भयो यार। ऊ त्यहाँनिर बोलायो शीतल छ त्यहाँ बस्नुपर्छ अरे एकछिन।
के हो यो धान? धान त कहाँ
घाँस हौ के को धान हो?
एकवटा काँडाहरू छ है, सर्पा टोक्ला मर्ला है।
सर्पा त हुँदैन दोस्रो यता प्रायः जसो।
अलिक गाडीको बाटो हिँड्नुपर्छ साथी, यो त गाडी केही पनि होइन क्या।
हो कहाँ हो कहाँ हो है। तर सब डुलिसकिसक्यो यार पाखरीबास त यता माथि।
तर यता जाने कि त
माथि हो माथि कहाँ उता उता म यो बाटो उतासम्म पुगेर आएको साथी, फर्केको नि घर रहेछ।
उफ, भर्खर कति भयो नि हामी हिँडेको?
एक घन्टा
लगभग 40 मिनट भयो।
40 मिनट। बल्ल बल्ल यहाँ सिँढीसम्म आइपुगिसकिसक्यौँ हामी। जति गिटार बोकेको बोकै छ, बजाउँदैन गिटार चाहिँ
आउँदैन साथी, यहाँ गर्मी भएर यो ट्र्याक पनि भएर कटुवा हिँडेको छु, पसिना पुरै।
किन बर यार। अब सिँढी सुरु भयो।
सिँढीको सिँढी हेर, त्यहाँ माथि हेर, एउटा गाई हामीलाई देखेर हामी पुगी अलिक पर पराउँछ हेर
कतिवटा हो
थियो होइन
सिँढी सिँढी कहाँ छ कहाँ छ उहाँ माथिसम्म। अब हामी हिँड्दैछौँ। यहाँ रोज फुल छ यहाँ
वन गुलाब।
पिङ्क कलरको रहेछ नि त, दामी छ। गलेर फ्याँक भइसक्यो सक्यो। अब माथि पुगेर एकैचोटि दामी भ्यू हेर्नुपर्छ सँगै। अब अहिले हिँड्दैछ, फ्याँक हुन्छ यार एकैछिनमा गलेर बानी नभएर। उहाँ पुगिसकिसक्यो, उहाँ गएर भेट्नुपर्छ ल। हेलिप्याड त्यहाँनिर छ, देखिँदैन रहेछ नि त यार यस्तो मजाले। मन्दिर यहाँ छ हो। बल्ल बल्ल आइपुग्यो। जस्तो फोन आइसकेको छ गर्लफ्रेन्डको।
ल
ऊ आम्मा
भिडियो कल गर त, कहाँ गएको देखाइदिन्छु।
मन्दिरदेखि
त्यहाँ मन्दिर देखाएको थियो नि त्यहाँ हाम्रो घर छेउदेखि माथि पर। अँ
रातो गुलाब आएको हेर त भने।
हो, भोलि पर्सि ल जुनी जुनीमा
हो बल्ल बल्ल मन्दिर आइपुग्यो यार।
भिडियो कल गर न।
हाम्रो नार्को यहाँ तल छ। यता। हँ? वाल है। ओभर दामी छ त।
यहाँ त्यो तल हिजो केही देखाएको थिएन केटाहरू।
केटाहरू आइन्छ सबैजना। उफ। गलेर फ्याँक भयो यार। नाग त यहीँ रहेछ त यार। हेट। उफ। हुस्याइ नै लागेन क्या तर केटा हो। हल्का फुल्का छ तर गर्मी चाहिँ ओभर भयो। उफ। वाल गले यार म त। एकछिन रेस्ट गर्छु होइन, अनि एकछिनमा एक दुईवटा कुराहरू भन्छु यार। सास बढ्यो यार कस्तो। उफ। कस्तो दामी आयो भने नि हुस्से त फेरि एकैचोटि। ओभर दामी। ओभर आयो त यार। ओइ कस्तो दामी यार, उता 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 नि उयो हेर न च्यान।
उपर त नगयो खालि मान्छेहरूको लाग्यो भने यता।
होइन यार, तर रमाइलो छ यार ठाउँ त ओभर। यो कसको मूर्ति हो यो? ए हो, मलाई चिन्दिनँ यार केटा हो। यहाँ
पर्दैन मलाई पछि आउँदा खिचा त मुड छैन मलाई।
लु आइज त, भरे स्क्रिनसट लि ल, भरे स्क्रिनसट गर्न ल। पुज्दै ल, एउटा भयो, दुईटा भयो, तिनवटा भयो।
अब टाङ्गाको बिचमा ओए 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 ओए
छिटो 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 अर्को पोज पनि
ओए ओए दुइटा खुट्टाको बिचबाट नि हेर्छौ न।
ल, अर्को अर्को, अँ अर्को,
ओइ केटा त के रहेछ है?
अँ निकेश चाहिँ नदिने।
निकेशले गद्दारी गरेका छ्याएर यार।
टाङ्गा मुनि नलगाएको केटा उफ्रिँदै उफ्रिँदैन कस्तो।
यति लामो रड छ हौ।
ओए उफ्रिँदै उफ्रिँदै जाऊ न छिटो यार। केटा यसो केटा किन आउँदै
फोकस गर्नु
यसरी नै आएको सायद तल झर्दा।
अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो। ओइ कस्तो दामी यार। पेल्न त यो कस्तो दामी देखिन्छ यार। के गर्ने, यस्तै छ यो बाटो बाटोमा फुलै फुलहरू छ। कस्तो दामी भ्यू छ यार, हुस्से पनि दामी लागेको छ। हामी अब यहाँबाट झर्दैछौँ। झर्नु त आउनु त त्यस्तो धेरै उयो भएको थियो, झर्नु त त्यस्तो टाइम लाग्दैन, एकैछिनमा हो इजी। कपाल अलिक बाँधेको थिएँ, कस्तो उयो भयो यार। च्यान पनि उता मान्छेको च्यान पनि घर जस्तै बाँधेको छ, कस्तो दामी छ यार। लक भइहाल्छ क्या यो क्यामेरा, यस्तो छ है। पुस्छु ल, ल दामी ओभर। अर्को यहाँ काटेछ नि यार, अलिकति देखिन्छ खुट्टामा। यस्तो हाल्न पाइँदैन होला यार, फेरि गाह्रो बनाइन्छ त। काटेछ थोरै, त्यस्तै हो के गर्नु, जस्तो आए त्यस्तै पस्किए। के अरे के पो भन्थ्यो यार, जस्तो आयो त्यस्तै पस्किए। अनि के भन्छ, भाइ बहिनीले रहरले खोलेको च्यानल हो, सब्सक्राइब गरिदिनु। बाँस यो घाँस दामी दामी छ यार, ठाउँ चाहिँ बब्बाल छ यार। क्यामेराले भन्दा पनि आँखाले हेर्दा बब्बाल देखिन्छ यार। यहाँ खेत चाहिँ यस्तो छ, यो एउटा सानो छ, त्यहाँ पनि सानो छ, यहाँ तल पनि सानो छ, यत्रो यत्रो मात्रै छ खेत पनि। यस्तै छ, के गर्नु होइन। उफ इजी चढ्दा पो गाँड फाडिन्छ त, उछिल्दा त मजा आउँछ नि त एकैछिनमा। अँ बस न यहीँ। अब हामी एकछिन कहाँ तल
तल बस्नु न बस्ती। तपाईँको टाइममा डाँडामा
ल जाउँ न, घाम हुन्छ न त्यस फेरि
यहीँ खाने हो।
होइन त्यहाँ
ओ हेर न बोल माटे
डाँडा,
यहाँ नि तल।
म मुसुन भनेको क्या डाँडा छ रोलाई।
तल डाँडामा होइन।
इजी मलाई नि आइराखिरहेको छैन। अब हामी यहाँबाट जान्छौँ, झर्दैछौँ तल। यी चारजना बुङ्गाहरू। अब यहाँबाट हामी तल झर्छौँ अनि भेट्नुपर्छ। ल यस्तै छ, के गर्नु। उयो त अझै हिँड्नै नसकेर हो। ए त्यो त त्यहाँबाट यता आइज न, त्यहाँबाट यता आइज न। अनि यो हो नि त हाइकिङ आएको। हाइकिङ आएको त कामै भएन नि त, फेरि लट्ठी नै भाँच्यो पछि त। यताबाट हौ दोस्त।
यताबाट हौ जस्ती।
हौ निकेश हौ।
के भयो?
यताबाट हो क्या, छेउकै जाने।
के भएको थियो कि?
जस्तो आयो त्यस्तै पस्किए। बाबुहरूले रहरले खोलेको च्यानल हो, सब्सक्राइब गरिदिनुहोस्। हस् त। हामी अब तल झर्दैछौँ। अघिदेखि भनेको राख्छु भनेर, तर राख्नु मन लागेन नि त, के गर्नु। दोस्त पोनाल्डो देखाइदेऊ त, पोनाल्डो।
रोनाल्डो?
अँ, पोनाल्डो देखाउनु न।
म चाहिँ मेसी फ्यान हो, यहाँ जबरजस्ती रोनाल्डो बोकाएको छ है मलाई।
पोनाल्डो चाहिँ देखाउनु यहाँ, पोनाल्डोको आर्ट फेरि भर्खरै फोकसै गरेन यार। पोनाल्डोको आर्ट चाहिँ फेरि जतको छ है।
म चाहिँ मेसी फ्यान हो, यो जबरजस्ती बोकाएको है मलाई।
केही छैन, यस्तै छ। अब यहाँबाट जाँदैछौँ हामी, जान्छौँ अनि आयाम झन्डै सरी सरी। ल राखिदिन्छु ल। अब एकछिन यस्तो तल गएर फ्रेस भएर खाएको पनि देखाइदिन्छु म आज त, अनि खाएको पनि देखाइदिन्छु। ल छिटो राहुल।
उफ्री त हाल्यो कि।
ओइ लामा। सानो होला भनेर नि। हँ?
नघुसा भन्दै।
ल, हो? दोस्त, म त यिनीहरू बिस्तारै बिस्तारै उफ्रियो नि त। म त बिस्तारै यसो टेक्नु पऱ्यो भनेको त यार।
उफ्रेपछि हाल्दैन केटाहरू।
छिटो गई।
झन् मैले बाटो नै फलो हान्नु।
कन्टेन्ट हो दोस्त, कन्टेन्ट। कन्टेन्ट।
भिडियो चाहिँ मेरै बनिन्छ।
लु राहुल आइज त पछाडि लु। त्यहाँ उकालो छ नि त, उकालोमा बनाउनै मन लागेन क्या। म चढ्ने उयो थियो अनि यस्तो घारी छ यार।
मलाई नझुकाउनु साथी।
यता आऊ।
रन्डो त
हिँड्नुभन्दा धेरै हाँसेर गलिसकिसक्यो यार अहिले त। ल, ए, म भिडियो गरिदिउँ। त्यो अस्तिको झन्डै हाल्थेँ नि मैले।
हुस्से लाग्छ, ऊ त्यहाँ चढ्छ मुद्ने साथीभाइ मोबाइल।
यहाँ माथि बस्नुपर्छ, यहाँ माथि बस्नु न। दोस्त देखाइदिउँ। हँ? दोस्ती, यता हेर त।
फर्क्यौ न दोस्ती, अरुण।
छिटो यता फर्क न निकेश। यो हाइकिङ गरेर यहाँ।
यसले हेरे क्या दोस्ती, हेर न, यसले भन्नु लगाएर, देवरजी सुन्नु न, राहुल कहाँ जानुभयो अरे न त।
मैले साथी देवर मात्रै भन्नु लाग्यो होला।
उता थियो रास्ताभित्र ठिक छ।
कतिखेर मेसेज गर्नु?
ल ल, हामी अब एकछिन बस्छौँ होइन, अनि त्यसपछि उता हस्पिटल बन्दैछ नयाँ, हस्पिटलमा चढ्छौँ।